नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, स्वास्थ्य सरोकारमा हामी हरेक हप्ता यही समयमा विशेष गरी विशेषज्ञ डाक्टरहरूसँग विभिन्न रोगहरूका बारेमा छलफल अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ बदलिदो विश्वमा एउटा प्रमुख स्थान पाइरहेको एउटा रोग, मानसिक रोगका बारेमा। र यस विषयमा हामीलाई जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर पुष्प प्रसाद शर्मा। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सोभिता।
डाक्टर, जस्तो अहिले यो बदलिदो विश्वमा मानसिक रोगलाई चाहिँ एउटा प्रमुख स्थान दिइराखिएको छ, अहिले चाहिँ धेरै मानिसहरूले यसको बारेमा कुरा गर्न थालिरहेका छन्। मानसिक रोग भन्नाले चाहिँ हामी विशेष गरी के बुझ्छौँ?
मानसिक रोग भन्नाले अहिले हामीले कसरी बुझ्नुपर्छ भने यो पनि एक किसिमको नसर्ने खालको रोग हो। यो रोग चाहिँ नि रोगीको व्यवहारहरूमा देखिने खालको, उसको व्यवहारमा परिवर्तन हुन्छ, उसको अन्तर सम्बन्धहरूमा परिवर्तन हुन थाल्छ, उसको सोचाइमा परिवर्तन हुन थाल्छ, उसको जुन मुड छ, उसको जुन खुसी हुने दुखी हुने जुन प्रक्रियाहरू, जुन नियमित प्रक्रिया हो त्यसमा केही परिवर्तनहरू आउन थाल्छ र उसको व्यवहारमा चाहिँ प्रत्यक्ष केही समस्याहरू देखिन्छ भने त्यसलाई त्यस्तो चाहिँ नि सिम्टम्स भएको मानिसहरूलाई हामी मानसिक रोग भनेर संज्ञा दिन सक्छौँ।
हजुर, जस्तो अब यो मानसिक रोगको कुरा गर्दाखेरि चाहिँ अन्य रोगहरू चाहिँ कुनै शरीरमा कुनै एउटा अङ्गमा समस्या भइसके पछाडि त्यसले चाहिँ रोगको अवस्था लिन्छ भनेर भन्न सकिन्छ। मानसिक रोगमा चाहिँ ठ्याक्कै के हुन्छ डाक्टर? जस्तो उहाँहरूको शरीरको कुनै अङ्गमै समस्या हुन्छ अथवा चाहिँ उहाँहरूको चाहिँ एउटा इमोसन्स हुन्छ नि, त्यसमा परिवर्तन भएर यी रोगहरू आउने हुन् कि के हुन्छ भनिदिनुहोस् न।
अच्छा, एकदम एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो मानसिक र शारीरिक भनेर यो जुन किसिमको हामीले दुईटामा विभाजन गर्ने जुन छ त्यो चाहिँ अब छैन, किनभने मन र शरीर अथवा मानसिक र शारीरिकको यति अन्तर सम्बन्ध छ कि एउटाले अर्कोलाई चाहिँ नि रोग ल्याउनलाई अथवा स्वस्थ हुनलाई मद्दत गरिरहेको हुन्छ। त्यसैले मन भनेर हामीले त्यस्तो एउटा अङ्ग त होइन, तर के देखिन्छ भने यही मन, यही इमोसन्स होइन, जुन सोभिता तपाईँले भन्नुभयो, जुन इमोसन्सहरू छ, जुन थिङ्किङ प्याटर्न छ, जुन सोच्ने तरिकाहरू छ, जुन तनावहरू छ मान्छेले बिहोर्छ, त्यसबाट नै आउने रोगहरू हो यो, त्यसबाट नै देखिने खालको रोग हो। र यसमा चाहिँ यो शरीरमा पनि यसको सम्बन्ध भएको हुन्छ। विशेष गरेर यो मानसिक भन्नाले हुन त यो धेरै जसो गएर फेरि हाम्रो सेन्ट्रल नर्भस सिस्टम अथवा ब्रेनमै गएर चाहिँ नि ठोकिन्छ, किनभने त्यहाँ चाहिँ केही रसायनहरू परिवर्तन हुन थाल्छन्, त्यसपछि त्यो रसायन परिवर्तनले हाम्रो मनहरू परिवर्तन हुन थाल्छन्, हामीले सोच्ने तरिकाहरू हाम्रो परिवर्तन हुन थाल्छन् र त्यसले चाहिँ एउटा रोगको रूपमा धारणा गर्छ। त्यसैले यो मानसिक र शारीरिक भनेर त्यसलाई एकदमै एउटा सार्प डिमार्केसन लाइन, एउटा रेखा कोर्न चाहिँ अहिले मिल्दैन। अब यो एकदम अन्तर्निहित भइसक्यो एक अर्कासँग।
पक्कै पनि अन्तर सम्बन्धित छ, त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ नछुट्याउँ भनेर बुझ्दा नै राम्रो हुन्छ।
अवश्य पनि यसलाई छुट्याउनु मिल्दैन। यो स्वास्थ्यलाई WHO को परिभाषा अनुसार मानसिक र शारीरिक दुइटै किसिमबाट चाहिँ नि मान्छेहरू स्वस्थ हुनुपर्छ भनेको हुनाले यसलाई छुट्याउनु मिल्ला जस्तो लाग्दैन मलाई।
हजुर, यो विश्व चाहिँ एउटा आधुनिकतातर्फ दिनका दिन अगाडि बढिरहेको छ भन्नेहरूले चाहिँ यो मानसिक रोग चाहिँ जति आधुनिकतातिर बढी गयो त्यति चाहिँ यो रोग बढिरहेको छ भनेर भन्नुहुन्छ। नेपालको अवस्था हेर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा यहाँले चाहिँ के देख्नुहुन्छ, नेपालको अवस्था के छ मनोरोगका सम्बन्धमा?
अब हो सोभिता, तपाईँले एकदम समसामयिक प्रश्न गर्नुभयो, आधुनिकतासँग मानसिक रोगको के सम्बन्ध छ भनेर। तर एउटा कुरा के बुझ्नुपर्छ हामीले भने आधुनिकता भनेको के हो? जस्तै कि 20 वर्ष अगाडि त्यही समय आधुनिक थियो, 30 वर्ष अगाडि त्यही समय आधुनिक थियो र अहिले यही समय आधुनिक छ भने 20 वर्षपछि यो समय पुरानो हुनसक्छ, फेरि 20 वर्षपछि अर्को आधुनिक हुनसक्छ। तर हामीले के सूक्ष्म रूपमा के बुझ्नुपर्छ भन्दाखेरि यो आधुनिकताबाट ल्याएको, समाजमा ल्याएको परिवर्तनहरू, मानिसको आहार व्यवहार जीवनशैलीमा ल्याएको परिवर्तनहरू, त्यो कुरालाई हामीले ध्यान राख्नुपर्छ र यसबाट हुन सक्ने मानसिक स्वास्थ्यमा असरहरूलाई चाहिँ हामीले विशेष गरेर यसलाई चाहिँ हामी केलाउनु पर्छ जस्तो लाग्छ। आधुनिकता भनेर एउटा ब्ल्याङ्केट भनौँ न, एउटा शब्दबाट मात्रै मानसिक रोग आउँछ भनेर म भन्न सक्दिनँ, तर आधुनिकताभित्र के छ त? आधुनिक समाजमा पनि त मान्छे हेल्दी लाइफस्टाइल, स्वस्थ जीवनशैली बिताइरहेको होलान्, कुनै किसिमको लागु पदार्थहरू सेवन नगरेका होलान्, स्मोकिङ नगरेको होलान्, दैनिक व्यायाम गरिरहेको होलान्, जस्तो खालको स्वस्थ जीवन बिताइरहेको होलान् नि, तिनीहरूलाई चाहिँ मानसिक स्वास्थ्यले उनीहरूको मानसिक स्वास्थ्यमा असर गर्ने सम्भावना केही अरूभन्दा जसले अस्वस्थ जीवन बिताइरहेछन् त्योभन्दा न्यून हुन्छ। त्यसैले आधुनिकतालाई मात्र जोड्नु हुँदैन। आधुनिक समयमा पनि मानसिक रूपमा मान्छे एकदम स्वस्थ हुनसक्छ। यसले उसले कसरी सोच्ने थाहा पायो भने, कसरी जीवन व्यतीत गर्ने थाहा पायो भने, कसरी अन्तर सम्बन्धहरू विकास गर्ने थाहा पायो भने, कसरी उसको आफ्नो व्यायाम, उसको शरीरलाई, मैले अघि नै भने शरीर र मनको सम्बन्ध, शरीरलाई पनि स्वस्थ राख्नु पर्यो, त्यसको मन, त्यहाँबाट मन स्वस्थ हुन थाल्छ। त्यसैले यो आधुनिक छ त्यसैले मानसिक रोग छ, आधुनिक छ त्यसैले नसर्ने रोगहरू बढिरहेछ, आधुनिक छ त्यसैले कार्डियोभास्कुलर डिजिजहरू बढिरहेछ भन्नुभन्दा पनि आधुनिकताभित्रका केही आधुनिकताले ल्याएको केही विकृतिहरू होलान् है, त्यसलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। अब जस्तो नेपालमा चाहिँ तथ्याङ्कगत एउटा हिसाब हेर्दाखेरि हुन त नेपालमा त्यस्तो हामीसँग यकिन तथ्याङ्क त छैन, तर पनि सरसर्ती हेर्दा कति जति जनसमुदायहरू चाहिँ यो मानसिक रोगबाट भनौँ न एउटा शिकार भएका छन् अथवा ग्रसित छन्, के भन्न सकिन्छ डाक्टर साहब यसो?
अब त सोभिता हेर्नुहोस्, अब त तथ्याङ्कहरू पनि आउन थालेछ बिस्तारै बिस्तारै, त्यति छैन पहिला जस्तो हामीसँग तथ्याङ्कै छैन, अनुमानित मात्रै पनि छैन अहिले। हो, हामीले त हाम्रो तथ्याङ्क एकदम त्यो रिलायबल, एकदमै त्यो भरपर्दो किसिमको स्टडी भएर आएको चाहिँ छैन, एपिडेमियोलोजिकल स्टडिजहरू। तर पनि अहिले हामीले सरसर्ती हेर्दाखेरि अथवा केही तथ्याङ्कहरू अहिले केलाएर हेर्दाखेरि, केही तथ्यहरू हामीले हेर्दाखेरि 20 देखि 25% मानिसलाई मानसिक रोग लागेको हुनसक्छ र त्योभन्दा बढी पनि हुनसक्छ। अब हेरेर हुन्छ कुन ग्रेडको, अब कस्तो किसिमको मानसिक रोगहरू भनेर, त्यसमा विभिन्न किसिमको रोगहरू छन्, तर 20 देखि 25 र 30% पनि हुनसक्छ। अब त्यो फाइनल जुन एकदम रिलायबल एपिडेमियोलोजिकल स्टडिज भएपछि चाहिँ अब थाहा हुन्छ।
यो बढ्दो क्रममा छ भनेर पनि हामीले स्वीकार्नुपर्छ। जस्तो अब कारणको कुरा गर्दाखेरि चाहिँ यहाँले भन्नुभयो अघि यो चाहिँ आधुनिकताको कारणले मात्रै होइन भनिरहँदाखेरि हामी मानसिक रोग चाहिँ दिनका दिन देखिरहनुमा चाहिँ के छ त यसको पछाडि कारणहरू?
हजुर हजुर हजुर, होइन, मैले तपाईँलाई आधुनिकतासँग भनेको मतलब के हो भने आधुनिकतासँग जोडेर आएका जीवन पद्धतिहरू भनेको नेगेटिभ खालको होइन, त्यो गलत जीवन पद्धति हो, त्यो चाहिँ हो पक्का पनि।
पक्कै पनि,
जस्तै ड्रग्स भनौँ, एल्कोहल भनौँ, त्यसपछि आएर इभन टोब्याको स्मोकिङ भनौँ, अथवा अरू खालको कुराहरू भनौँ, अरू जीवन पद्धतिहरू भनौँ, मोटोपन भनौँ, त्यसले पनि मानसिक स्वास्थ्यमा धेरै असर गर्छ। डायटरी ह्याबिट्सहरू भनौँ, जस्तै कि धेरै किसिमको जङ्क फुडहरू होइन, त्यसले पनि मानसिक स्वास्थ्यमा केही न केही असर गरेर आउँछ। न्युट्रिसनल फ्याक्टर्सहरू भनौँ। त्यसपछि आएर अर्को आधुनिकता भनेको मानिसहरूको अन्तर सम्बन्धमा भनौँ, अब जस्तै हाम्रो जुन पहिलाको जुन ट्रेडिसनल किसिमको पारिवारिक संरचनाहरू बिस्तारै भत्किँदैछन् होइन। अब आएर अहिले चाहिँ मान्छेहरू अब एक्लो एकल खालको जीवन व्यतीत गर्नलाई बढी देखिन्छ त्यस्तो खाले, त्यसले अब अचानक। र अर्को कुरा के छ भने आधुनिकता कसरी आयो, कति कति फास्ट आयो। जस्तै कि जुन किसिमको सोसाइटी डेभलप हुनुपर्ने हो, जसरी समाजहरू बिस्तारै परिवर्तन हुँदै जान्छ, जुन समाज एकदम चाँडै परिवर्तन भयो भनौँ न, एक डिकेडमा नै यहाँ कायापलट त्यस्तो त देखिन्छ नि हाम्रो समाजमा होइन।
पक्कै पनि।
हाम्रो समाजलाई यदि स्पेसिफिकली हेर्ने हो भने चाहिँ हाम्रो समाज एकदमै द्रुत गतिमा परिवर्तन भएको देखिन्छ, विशेष गरेर सोसियल भ्याल्युजहरूमा, सामाजिक मूल्य र मान्यतामा, पारिवारिक मूल्य र मान्यतामा त्यो कुरा मान्नुहुन्छ नि होइन, यो त पक्का हो नि। र त्यसले पनि ल्याएको मानसिक समस्याहरू छन् होइन। त्यसैले यी सबै कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्ने हुनसक्छ
कारणलाई हेर्दाखेरि चाहिँ विशेष गरी सामाजिक कारण होइन, वातावरणीय कारणलाई मात्र भन्नु पर्यो।
होइन। त्यो म भन्दिनँ, पहिला त म भन्छु यो जैविक कारण, जैविक कारणमा आउँछ जेनेटिक होइन, त्यसपछि आउँछ अरू खालको हाम्रो न्युरो ट्रान्समिटर्सहरू जुन मैले भने नि, जुन हाम्रो ब्रेनमा भएका केमिकल्सहरूलाई तलमाथि हुन थाल्छन्। अर्को कारण हुनसक्छ त्यो केमिकलहरूलाई तलमाथि गर्नलाई जुन किसिमको लागु पदार्थको दुर्व्यसन गर्ने, एल्कोहलको दुर्व्यसन हुने, उहाँहरूलाई बढी त्यो दुर्व्यसनीहरूलाई चाहिँ बढी यस्ता खाले समस्याहरू देखिन सक्छन्।
हजुर,
र त्यो चाहिँ भयो जैविक होइन। अब आयो सामाजिक। सामाजिकको मैले अघि नै भनिहालेँ, द्रुत गतिमा भयो। अब एउटा यस्तो नयाँ समाजमा बस्यो मान्छे, यङ मान्छे, विशेष गरेर यङ मान्छेले अचानक समाज परिवर्तन देख्यो र त्यसपछि त्यो समाज उसले एक्सेप्ट गर्न सकेन होइन। पुरानो समाज त छोडिसक्यो, पुरानो भ्याल्युजहरू त छोडिसक्यो, तर नयाँ भ्याल्युज पनि यति चाँडै कसरी एक्सेप्ट गर्न सक्छ र? ऊ नयाँ भ्याल्युजमा पनि छैन, पुरानो पनि एक्सेप्ट गर्न सक्दैन। त्यसपछि ऊ कस्तो नि भिन्न, एलिनेटेड जस्तो, उसको केही सामाजिक मान्य छैन, सामाजिक मूल्य मान्यताहरू छैन, कुनै भ्याल्युजहरू छैन, कुनै अन्तर सम्बन्धमा विकास गर्नुपर्ने केही छैन र ऊ एक्लो महसुस हुन्छ। त्यस्तोमा पनि भनिन्छ, एउटा थ्योरी नै छ मेलविल सिमनले भनेको एलिएनेसन भन्ने एउटा थ्योरी निकाल्नु भएको छ। त्यो बेला चाहिँ नि मान्छे ड्रग्समा जाने, डिप्रेसन हुने, अरू खालको मानसिक रोगहरू हुने, त्यस्तो खालको त्यो सामाजिक भयो।
हजुर, यसलाई चाहिँ वंशानुगत कारणले पनि हुन्छ र सामाजिक वातावरणीय कारणले पनि मानसिक रोग लाग्छ भनेर भन्न सकिन्छ।
एकदम सकिन्छ।
जे कारणले लाग्यो त्यही अनुसारको मानसिक रोग लाग्ने भयो। जस्तो मानसिक रोगको कुरा गर्दाखेरि चाहिँ धेरै प्रकारका मानसिक रोगहरू यहाँभित्र छन्। एउटा मानसिक रोग आफैमा एउटा घर भयो भने त्यहाँभित्र विभिन्न प्रकारका रोगहरू छन्।
हजुर हजुर।
प्रकारहरू हेर्दाखेरि चाहिँ यहाँले सरसर्ती कति प्रकारका मानसिक रोग छन् नेपालमा अथवा भनौँ ओभरअल?
ओ हेर्नुहोस्, यो त एकदम, यो त एउटा किताबै छ, एउटा ठुलै क्लासिफिकेसन छ, 3-4 थरी क्लासिफिकेसन छ, सयौँ थरी छ। डिप्रेसन नै पचासौँ थरी छ। डिप्रेसन भनेर हामी जुन ब्ल्याङ्केट टर्म युज गर्छौँ नि, त्यो नै यति थरी छ कि त्यो बताएर मतलब गरेर साध्य नै छैन। त्यसैले एउटा चाहिँ के छ भने मानिसहरूमा भएको भ्रम, मानसिक रोग मानसिक रोग, त्यसमा कुनै किसिमको प्रकार छैन। त्यो मानसिक रोगी भयो सिद्धियो। के हो डिप्रेसन, के एङ्जाइटी हो, के साइकोटिक हो, के दुर्व्यसन हो, कुन पर्सनालिटी डिसअर्डर हो, कुन खाले हो, यो केही पनि त्यस्तो खाले अहिलेसम्म त्यस्तो मान्छेहरूमा अवेर आएको देखिँदैन। मानसिक रोग भनेको एउटै खाले हो, किनभने यो मानसिक रोग यो मनको रोग हो, र शरीरको रोग बेग्लै मनको रोग, अघि नै मैले भने नि, त्यसरी चाहिँ नि एउटा रेखा खिचेको जस्तो चाहिँ महसुस भएको छ। त्यसैले अहिलेको जुन क्लासिफिकेसन हेर्ने हो भने त एउटा ठुलै मोटै किताब छ त्यसको क्लासिफिकेसनको।
सरस्वती, हामीले उसो भएदेखि यसलाई वर्गीकरण नगरौँ भन्ने कुराहरू।
वर्गीकरण त गर्न सकिन्छ, जस्तै त्यो वर्गीकरण अहिले गर्न खोज्यो भने त्यति धेरै मैले त्यति जस्टिफाई गरेको हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर, त्यसो भए हामी अलिकति लक्षणको कुरा गरौँ। मानसिक रोग लाग्दाखेरि धेरै जस्तो मानिसहरूले चाहिँ आफैभित्र गुम्साउने गर्छन् अथवा लुकाउने गर्छन्, नभन्ने गर्छन्। जबसम्म लुकाउन सकिन्छ त्यो कुरा लुक्छ पनि। तर मानसिक रोग लाग्दाखेरि मान्छेलाई कस्ता प्रकारका लक्षणहरू देखा पर्छन् अथवा घर परिवारले अथवा व्यक्ति स्वयंले पनि आफूलाई मानसिक रोग छ कि छैन भनेर कसरी थाहा पाउन सकिन्छ?
जस्तो रोग धेरै भने मैले सोभिताजी, त्यस्तै लक्षण पनि हजारौँ लक्षणहरू छन्। तैपनि एउटा मतलब म दर्शकहरूलाई अलि सजिलो होस् बुझ्नको लागि भन्यो भने ज्यादा त मानसिक रोगमा ज्यादातर व्यवहारहरूमा परिवर्तन हुन्छ, बुझ्नु भएन? व्यवहार मानिस जस्तै एउटा खालको व्यवहार छ उसको एउटा व्यक्तित्व भनौँ न, व्यक्तित्व थियो भने त्यो व्यवहार उसको परिवर्तन हुन थाल्छ। त्यहाँबाट व्यवहार परिवर्तन भएपछि हामीले केही छ कि भन्ने शङ्का गर्नुपर्छ। तर व्यवहार मात्र होइन, आजकल चाहिँ मानसिक रोगमा शारीरिक लक्षणहरू पनि देखिन्छ, जस्तै कि पेट दुख्नु, छाती दुख्नु, टाउको दुख्नु, खुट्टा दुख्नु, दुखाइ पोलाइ होइन, त्यसपछि कुनै हात खुट्टाको पार्टहरू नचल्नु होइन, अनि अरू शारीरिक उहरू जस्तै छातीको देब्रेतिर दुख्नु, उसलाई डर लाग्नु, कुनै कार्डियाक डिजिज हो कि मलाई चाहिँ नि हृदयघात हुन लाग्यो कि भन्नु, अथवा कति छ कति। त्यसैले एउटा चाहिँ त व्यवहारमा परिवर्तन हुन्छ, मानिसको जुन भइरहेको व्यवहारहरूमा उसले अरूसित गर्ने व्यवहारमा, जस्तै डिप्रेसनमा बोल्न कम गर्ला, उदास देखिएला, ऊ चाहिँ कुनै त्यस्तो कार्यक्रममा जाँदाखेरि इन्जोय नगर्ला, अथवा साइकोटिकमा कुनै आवाज सुनिरहेको जस्तो महसुस गर्ला, उसले कोहीसँग कुरा गरिरहेको जस्तो महसुस होला, उसलाई शङ्का लाग्ला कसैले मलाई केही गर्न लाग्यो कि भन्ने, अथवा मेरो पछि कोही लागेका छन् कि भन्ने शङ्का गर्न सक्छ होइन। त्यो साइकोटिक चाहिँ नि खालको सिम्टम्स लक्षणहरू भयो होइन। त्यस्तै अब शारीरिक लक्षणहरू, अब जस्तै कि मलाई क्यान्सर भयो कि भन्ने डर, मलाई HIV AIDS भयो कि भन्ने डर, त्यो डर भयो, त्यो भयो होइन। अब पर्सनालिटी डिसअर्डर भयो, व्यक्तित्वमा समस्या छ भने त्यो विभिन्न किसिमको चाहिँ नि किसिमबाट देखिन्छ। अनि त्यसैले यो लक्षणहरू चाहिँ नि धेरै नै छ। तर हामीले याद गर्नुपर्ने कुरा के छ भने एक त कुनै शारीरिक बेसिस बिना, कुनै शारीरिक जाँच पडतालबाट पनि कुनै किसिमको रोग देखिँदैन, तर मान्छे लक्षण छ। सजिलोको लागि बताएँ मैले यो, यसलाई एकदम
ठ्याक्कै यही हो, यसैले मात्रै मानसिक रोग छुट्याउन त सकिँदैन, तर पनि
सकिँदैन, एकदम गाह्रो छ त्यो, त्यति सजिलो छैन। र जस्तै चाहिँ अब मानिसको व्यवहारमा मैले अघि भने नि व्यवहारमा देखिने गरिकन परिवर्तन छ भनेदेखि हामीले केही न केही शङ्का गर्नुपर्छ, काहीँ न काहीँ मानसिक समस्या हो कि भनेर।
डाक्टर, जस्तो एउटा मान्छेलाई मानव न हो होइन, एउटा संवेगहरू हुन्छन् मान्छेहरूका पनि, केही समयसम्म केही कुराले गर्दाखेरि दुःख लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, तर त्यो भन्दैमा त्यसलाई चाहिँ मानसिक रोग भन्ने कि नभन्ने अथवा कति समय पछाडि चाहिँ होइन अस्पताल जानुपर्छ, त्यसलाई चाहिँ मानसिक रोग हो भनेर हामीले कसरी भन्न सक्छौँ त?
नभन्ने। एकदम एकदम। अब तपाईँ सविताले फेरि पनि एउटा समसामयिक त्यो होइन, दुखी हुनु, सुखी हुनु, अलिअलि चिन्ता गर्नु होइन, त्यो हाम्रो मानवीय संवेदनाको भित्रै पर्छ त्यो, होइन, त्यसलाई हामी भन्न।
स्वभाव नै हो।
तर हाम्रो जुन क्राइटेरियाहरू छ डिजिजको, त्यसमा एक्ज्याक्टली भनेको हुन्छ एक हप्तासम्म अथवा 2 हप्ताभन्दा बढी अथवा 6 महिनाभन्दा बढी अथवा चाहिँ नि यो लक्षणहरूमध्ये 10वटा लक्षणमध्ये कमसेकम 3-4वटा लक्षण भनेर त्यो कुरा किटानी भएको हुन्छ। त्यसैले त्यसमा कुनै शङ्कै छैन कि हरेक व्यक्ति जो अलिकता मात्रै दुखी भयो, कुनै कारणवश दुखी भयो, त्यहाँ देखिन्छ एकदम अब्भियस कारण छ त्यहाँ र ऊ दुखी भइरहेछ भने र केही त्यो दुःख चाहिँ उसले 2-3 दिनमा कोप गर्यो र त्यो चाहिँ घट्यो भने त्यसलाई हामीले रोगै भनेर त्यसरी भन्न मिल्दैन।
भनेपछि केही समय अथवा भनौँ एक हप्ता 15 दिनभन्दा मान्छेको व्यवहार चाहिँ परिवर्तन भयो र ऊमाथि चाहिँ एउटा भनौँ न दुःखको कुराहरू आयो भनेदेखि चाहिँ हामीले अब अस्पताल जानुपर्छ है भन्ने कुरा बुझ्नुपर्छ।
हेरिकन अझ जस्तै डिप्रेसनमा दुःखको कुरा भयो, अरू खालको रोगहरूमा अरू मैले भने नि अघि न आवाज सुन्ला अरूले नसुनेको, अनावश्यक शङ्का होला मनमा, यी खालका लक्षणहरू सबै यी खालका लक्षणहरू अलिक केही समय बढी देखियो भने त्यसलाई मानसिक रोग भनेर हो कि भनेर मानसिक रोग विशेषज्ञका लैजानु उपयुक्त हुन्छ।
हजुर। अन्य रोगका सन्दर्भमा चाहिँ जस्तो मान्छेलाई एउटा किसिमको रोग लाग्यो भनेदेखि विभिन्न जाँचहरू गरेर पत्ता लगाउन सकिन्छ। मानसिक रोगमा चाहिँ हामीले यिनै लक्षणहरूका आधारमा मात्रै मान्छेलाई मानसिक रोग लाग्यो भन्छौँ कि अथवा चाहिँ अन्य जाँचहरू पनि गर्ने गरिन्छ, के छ यसको अवस्था चाहिँ?
एकदम। अब हेर्नुहोस् सोभिता, यसमा के छ भन्दाखेरि मैले अघि नै भने नि शरीर र मनलाई छुट्याउन सकिँदैन, शारीरिक रोग र मानसिक रोग भनेर छुट्टिँदैन। कतिपय शारीरिक रोगमा मानसिक लक्षणहरू देखिन्छ, जस्तै कि एक्सट्रिमली अब थाइरोइड हार्मोनको प्रब्लमहरू छ भने त्यसमा मानसिक रोगको लक्षणहरू पनि देखिन्छ। त्यो बेला हामीले थाइरोइड हार्मोनको टेस्ट गर्नुपर्छ, हैन। जस्तै भिटामिन, अब एल्डरली मान्छेहरू जुन वृद्धावस्थाका मान्छेहरूलाई भिटामिन B12हरू अलिकता कम हुनसक्छ, त्यसले गर्दाखेरि त्यो स्मृतिमा समस्या हुने, हैन, त्यो हुनसक्छ। त्यो बेला हामीले भिटामिन B12 गर्नुपर्छ। र अरू पनि हामीले केही शङ्का लाग्यो, शरीरमा केही रोग छ, त्यस कारणले डायबिटिक छ, डायबिटिकलाई पनि डायबिटिक छ पनि आजकल डिप्रेसनको एकदम धेरै देखिएको छ सम्बन्ध, अन्तर सम्बन्ध। त्यसैले आजकल अब मैले भनेकै जस्तो कि कुनै पनि टेस्ट गर्न हुन्छ अथवा हुँदैन भनेर त्यसरी क्याटेगोरिकली भन्न मिल्दैन, टेस्ट गर्न पर्ने पनि हुनसक्छ। तर आजकलको अहिलेको स्थितिमा चाहिँ नि मेरो चाहिँ एप्रोच के हुन्छ भन्दाखेरि पहिलोचोटि आउँदाखेरि चाहिँ नि केही बेसलाइन इन्भेस्टिगेसन चाहिँ हामीले गर्नुपर्छ, ताकि कतै शारीरिक समस्याहरू पनि छ कि, किनभने त्यो उपचारमा पनि त्यसको जरुरी हुन्छ कि डायबिटिकलाई हामीले मानसिक समस्या छ र उसलाई ट्रिटमेन्ट दिने, औषधि दिने र नन डायबिटिकलाई फरक हुन्छ, जस्तै ब्लड प्रेसरलाई पनि फरक हुन्छ औषधिहरूको बिचमा, र त्यही रोगलाई पनि कुनै औषधिहरूले बढाउन सक्छ, होइन, त्यो केही मानसिक रोग सम्बन्धी औषधि खाँदाखेरि त्यो हिसाबले नै हामीले एकचोटि जाँच पडताल चाहिँ गर्नुपर्छ।
हजुर, अन्य रोग लाग्दाखेरि पनि मानसिक रोगका लक्षणहरू चाहिँ देखिन सक्छन्, त्यति बेलामा आवश्यक हुन सक्छ यसको उपचार भन्ने कुराहरू।
एकदम हाम्रो एकदम एकदम
अलिकति म अब उपचारमा आउन चाहेँ। जस्तो धेरै प्रकारका उपचार प्रविधिहरू छन्, विधिहरू छन् विभिन्न रोगहरूका, मानसिक रोगका सन्दर्भमा चाहिँ हामी कस्तो प्रकारका उपचार विधिहरू अपनाउँछौँ विशेष गरी?
मानसिक रोगको उपचार विधिहरूमध्ये एउटा चाहिँ नि बायोलोजिकल थेरापी भयो, त्यसमा औषधिहरू आउँछन्, इलेक्ट्रोकन्भल्सिभ थेरापी आउँछन्, आजकल RTMS भन्ने अहिले नयाँ विधिहरू आएको छ, त्यो छ। त्यो चाहिँ अब हेरेर कुन रोगमा कसरी ट्रिटमेन्ट गर्ने चिकित्सकले निर्क्योल गर्ने हो हेरेर, होइन। त्यसबाहेक अरू अरू चाहिँ नि औषधि नदिकन गर्ने, औषधिसँगै गर्ने, जस्तै कि कसैको खुट्टा भाँच्यो, फ्र्याक्चर भयो, अनि डक्टरले अपरेसन गर्छ, त्यसपछि कुनै नेल हाल्ला ऊ हाल्ला, त्यसपछि फिजियोथेरापिस्टमा पठाउँछ नि, होइन, अनि फिजियोथेरापिस्टले चाहिँ नि उ गर्छ। जस्तै डायबिटिक भयो, न्युट्रिसनिस्टमा पठाउँछ, न्युट्रिसन उसले चाहिँ नि कसरी खानाहरू मिलाउने भन्ने त्यस्तै हुन्छ। त्यस्तै मानसिक समस्या, मानसिक रोगमा पनि ट्रिटमेन्ट सुरु गरिसकेपछि अनि उसलाई ब्याकअप नन फार्माकोलोजिकल चाहिँ इन्टरभेन्सन्सहरू, थेरापीहरू, साइकोथेरापीहरू, विभिन्न किसिमको कुरा गरेर गर्ने थेरापीहरू, बिहेभियरल थेरापीहरू, कग्निटिभ बिहेभियर थेरापीहरू, होइन, डायलेक्टिकल बिहेभियर थेरापीहरू, आजकल धेरै किसिमको थेरापिजहरू आएको छ, त्यो थेरापिजहरू पनि हामी सुरु गर्न सक्छौँ।
विशेष गरी औषधि, थेरापी र परामर्शमा केन्द्रित हुने भयो यसका उपचारहरू।
एकदम एकदम काउन्सिलिङ, परामर्श र परिवारलाई परामर्श, बिरामीको नजिकको सम्बन्धितहरूसँग परामर्श र बिरामी आफैलाई परामर्श भयो।
हजुर डाक्टर, एउटा समाजमा भ्रम छ नि, मानसिक रोग लागेका मान्छेले एकचोटि औषधि सेवन गरेपछि जीवनभरि खानुपर्छ अथवा लामो समय खानुपर्छ भनेर धेरैजनाले औषधि नै खानुहुन्न अथवा खाइरहेको औषधि पनि बिचमा छोडिदिनुहुन्छ। यो विषयमा के भन्नुहुन्छ? यो जीवनभरि खानुपर्ने हो, यसको बारेमा भनिदिनुहोस् न।
यस्तो छ कि सोभिता, म हेर्नुहोस्, वास्तवमा मैले धेरै शारीरिक रोग लागेको बिरामीहरू पनि ब्लड प्रेसरको औषधि नखाइदिएको छु र कहाँ पुग्छन् उनीहरू। डायबिटिजको पनि, ए डाक्टर साहब कहाँ डायबिटिजको औषधि खाने, एकचोटि खाएपछि त जिन्दगीभर खानुपर्छ भनेर कहाँ पुगेको देखाएको छु। तर यस्तो त होइन नि, शारीरिक रोगमा पनि तपाईँलाई सबै एउटै रोग होइन कि तपाईँले एकचोटि औषधि खाएपछि सधैँ खानुपर्छ भन्ने। त्यस्तै हो मानसिक रोग पनि। कस्तो छ, कुन रोग लागेको, कस्तो लक्षणहरू छ, कसरी सुरु भएको छ, कहिले उपचार सुरु गरिएको छ, रोग लागेर उपचार सुरु गर्नेको पिरियड कति छ, होइन, यी सब कुराहरूले र उसको पारिवारिक स्थिति कस्तो छ, उसको सपोर्ट, सोसियल सपोर्ट छ नि, सामाजिक के भन्छ यसलाई, यो सोसियल सपोर्टहरू कतिको छ, सहयोग यस कुराहरू भयो, अन्तर सम्बन्धहरू भयो, यी सब कुराहरूलाई हामीले या कुरा विचार गरेर मात्रै हामीले यसलाई डिसाइड गर्न सक्छौँ कि
सामाजिक सहयोगका कुराहरू भए भनेपछि सबै रोगमा चाहिँ त्यत्रो लामो समय औषधि चलाउने भन्ने हुँदैन।
छैन। एकदम एकदम यो गलत कुरा हो। जिन्दगीभर औषधि, सबै रोगमा जिन्दगीभर औषधि खानु पनि पर्दैन, सबै रोग उस्तै पनि होइन, सबै रोग निको नहुने पनि होइन। कुनै थोरै दिन औषधि खाएर ठिक हुन्छ, कुनै अलि लामो समयसम्म हुन सक्छ, कुनै अब कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ शारीरिक रोगमा जस्तै जिन्दगीभर औषधि खाने कुनै कुनै रोगहरू चाहिँ त्यस्तो पनि हुन्छ।
हजुर, ठिक हुने कुरा यहाँले निकालिसक्नु भएको छ। नेपालमा भएका उपचार विधिहरू अथवा भनौँ यहाँ भइरहेको अहिले उपचारका प्रविधिहरूलाई लिएर हेर्दाखेरि चाहिँ मानसिक रोग लागिरहेको बिरामीलाई औषधि सेवन गरिसकेपछि अथवा परामर्शदाता कहाँ गइसके पछाडि चाहिँ यो रोग निको हुने अवस्था छ कि छैन नेपालमा?
धेरै छ, धेरै नै छ, तर निको नभएका मात्रैलाई उदाहरण चाहिँ लिनु भएन, होइन। ती निको नहुने कहिलेकाहीँ यदा कदा कुनै समय लाग्न सक्छ, रोगको कुनै कुनै रोगहरू त्यस्तै जटिल हुनसक्छ, कुनै रोग शारीरिक रोगसँग मैले भने नि जटिल शारीरिक रोग र मानसिक रोग लागे हुनसक्छ, त्यस्तो बेलामा त गाह्रो हुन्छ होइन। त्यो उपचार प्रविधि एकदम लामो समयसम्म हामीले गर्नुपर्ने हुन्छ। तर मैले देखेअनुसार के छ भने जुन हाम्रो जनमानसमा निको हुँदैन विदेश जाउँ भन्ने हुन्छ नि, अब विदेश गएर पनि यही हो मानसिक रोगमा जे हामीले गर्ने हो त्यही नै हो, त्यस्तो विशेष खालको अरू खालको उपचार प्रविधि छैन। यसमा कुनै किसिमको मसिनहरूको अथवा चाहिँ नि त्यस्तो खालको छैन, जुन जुन मसिनहरू चाहिन्छ हामीलाई, जुन प्रविधि चाहिन्छ त्यो छ।
धेरै जस्तो केसमा चाहिँ निको हुन्छ भनेर बुझ्नु पर्यो। हामी अब डाक्टर कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा मानसिक रोग लागेका मानिसहरूलाई चाहिँ केही समय अगाडि समाजमा अलिकति पागल भयो भन्ने खालका एउटा अपशब्द बोल्ने अथवा चाहिँ यसरी सोच्ने गरिन्थ्यो भनेदेखि बदलिँदो विश्वमा त्यो पनि बदलिँदैछ। धेरै मानिसहरूले अहिले पनि लुकाएर राख्नुहुन्छ। यो विषयमा के भन्नुहुन्छ? मानसिक रोगका बारेमा यहाँले समाजमा कसरी बुझ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
म एउटा कुरा के स्पष्ट भन्न चाहन्छु भने रोग चाहे त्यो शारीरिक होस् चाहे त्यो मानसिक हो, लुकाएर लुकिन्न। लुकाउनु भनेको के हो भने केही समयलाई लुक्नु हो, तर पछि बाहिर निस्किनु हो, बाहिर निस्किँदाखेरि त्यो अझ जटिल भएर बाहिर निस्किन्छ। त्यसैले यसलाई नलुकाउँ। हाम्रो मन हो, जस्तो शरीर हो त्यस्तै मन हो, जस्तो शरीरमा समस्या आउन सक्छ त्यस्तै मनमा समस्या आउन सक्छ। यो यसमा कुनै कसैको दोष हुँदैन। यो हामीले भन्छौँ नि यसमा लाज मान्नुपर्ने त्यस्तो केही पनि छैन। त्यसैले केही समस्या छ भने गएर चिकित्सकसँग परामर्श लिउँ।
यी रोगलाई नलुकाउने हो भनेदेखि पूर्ण रूपमा निको पार्न सकिन्छ भन्ने कुराहरू भयो।
एकदम अवश्य, हजुर,
अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले विशेष गरी मानसिक रोगका बारेमा चर्चा गर्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।